नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। हज यात्राका लागि विमान कम्पनी छान्दा भएको अनियमितताको आशंका अझै बढ्यो। हज समिति भन्छ सम्पर्क नभएकाले छलफल हुन पाएन। आकाशे पानीको भरमा रोपाइँ गर्नुपर्ने बाध्यताका कारण अधिकांश खेत बाँझै, 9% खेतीयोग्य जमिनमा मात्र रोपाइँ सकियो। र शेयर बजारमा बजार परिसूचक सामान्य अङ्कले बढ्यो, कारोबार रकममा भने अझै सुधार हुन सकेन। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। सोमबार विभिन्न आर्थिक खबर र विभिन्न कम्पनीका विभिन्न गतिविधिहरू रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा।
नेपाल राष्ट्र बैंकले 34 करोड 74 लाख रुपैयाँ मुद्दती निक्षेपमा लगानी गर्ने भएको छ। त्यसका लागि क, ख र ग वर्गका बैंकहरूलाई आह्वान गरेको छ। राष्ट्र बैंकले क वर्गका बैंकमा 27 करोड 80 लाख, ख वर्गका बैंकमा 5 करोड 21 लाख र ग वर्गका बैंकमा 1 करोड 73 लाख लगानी गर्ने जनाएको हो। राष्ट्र बैंकले आउँदो साउन 1 गतेदेखि 2075 असार मसान्तसम्मका लागि निक्षेपमा लगानी गर्न लागेको हो। राष्ट्र बैंकले तोकेको शर्तहरू पूरा गरेका बैंकहरूले ब्याजदर खुलाई सिलबन्दी दरभाव पत्र सम्बन्धी फारम भरी असार 18 गते अपराह्न 3 बजे भित्रमा राष्ट्र बैंक अन्तर्गत वित्तीय व्यवस्थापन विभागमा पेश गर्न सकिने बताएको छ। सिभिल बैंक आफैमा पनि अन्य बैंक भन्दा कमजोर वित्तीय अवस्थाका बीच काम गरिरहेको बैंक हो। यो बैंकले नेपाल राष्ट्र बैंकले तोकेको चुक्ता पुँजी पुर्याउन आइतबारदेखि तुलनात्मक रूपमा कमजोर अवस्थामा रहेका युनिक फाइनेन्स र हामा फाइनेन्सलाई आफूमा मिलाएर एकीकृत वित्तीय कारोबार सुरु गरेको छ। झण्डै 4.5% भन्दा बढी खराब कर्जा रहेको यो बैंकले झण्डै 11% खराब कर्जा रहेको हामा फाइनेन्सलाई मिसाएर कारोबार गरेको छ। यसले बैंकलाई अबका दिनमा निकै चुनौती रहेको देखिन्छ। बैंक आफैमा केही कर्जा बिना धितोमा रहेको र त्यसलाई असुल गर्न नसकिएमा कर्जा नोक्सानी बापतको रकम बढाउनु पर्ने देखिन्छ। बैंकका खराब कर्जाहरू असुली गर्न कर्मचारीहरूलाई सीमाबद्ध योजना सहित कडा निर्देशन दिएकाले चौथो त्रैमासमा सुधार हुने बैंक स्रोतले जनाएको छ। माछापुच्छ्रे बैंकले साउन 5 गतेदेखि 79 करोड 18 लाख रुपैयाँ बराबरको 79 लाख 18 कित्ता हक प्रत सेयर निष्कासन गर्ने भएको छ। नेपाल राष्ट्र बैंकले तोकेको पुँजी 8 अर्ब रुपैयाँ पुर्याउन हक प्रत सेयर निष्कासन गर्न लागि बैंकले जनाएको छ। हक प्रत निष्कासनपछि बैंकको चुक्ता पुँजी 7 अर्ब 39 करोड रुपैयाँ पुग्नेछ। बैंकले 10 कित्ता बराबर 1.2 अनुपातमा हक प्रत निष्कासन गर्न लागेको हो। सोमबार सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 54,100 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन 100 रुपैयाँले घटेर 54,000 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदी स्थिर रहँदै प्रति तोला 745 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले सोमबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 46,295 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 639 रुपैयाँ तोकेको छ।
हज यात्राका लागि विमान कम्पनी छान्दा अनियमितताको आशंका जताततैबाट गरिएको छ। हज समितिले टेन्डर दिएका मध्ये सम्पर्क नम्बर नभएकाले सबैजनासँग छलफल हुन नपाएको जनाएको छ। हज समितिले निकालेको सूचनामा नै समितिको बैठक बसेको मिति गलत भेटिएको छ। यसले अनुमति पाएसँगै धर्मको बहानामा व्यापार फस्टाएको भन्दै मुस्लिम समुदायबाट असन्तुष्ट व्यक्त भएको छ। एक रिपोर्ट। प्रत्येक वर्ष ठूलो संख्यामा नेपाली मुस्लिम धर्मावलम्बी हजका लागि साउदी अरेबियाको मक्का मदिना जाने गरेका छन्। हज यात्रालाई व्यवस्थित बनाउन सरकारले हज समिति समेत गठन गरेको छ। यस वर्ष पनि हज समितिले देशका विभिन्न स्थानबाट 1200 मुस्लिम धर्मावलम्बीलाई हज यात्राका लागि मक्का मदिना लग्दैछ। तर हज यात्राको नाममा हज समितिले व्यापक आर्थिक अनियमितता गरेको आरोप मुस्लिम धर्मावलम्बीले लगाएका छन्। हज समितिले हवाई कम्पनी छनौटमा अनियमितता गरेको आरोप लाग्दै आएको छ।
समितिले आफूमाथि लगाइएको आरोप निराधार रहेको बताइरहँदा हज समितिका अध्यक्ष सोएब मोहम्मदको भनाइले आर्थिक अनियमितताको आरोपलाई थप पुष्टि गरेको छ। टेन्डर प्रक्रियामा सामेल कम्पनीहरूको सम्पर्क नम्बर नभएका कारण छलफल हुन नसकेको र अन्ततः यात्राको व्यवस्था मिलाउने जिम्मेवारी हिना ट्राभल्सलाई दिने निर्णय भएको भन्दै समितिका अध्यक्ष आरोपबाट पन्छिने प्रयास गरेका छन्।
एकजना चाहिँ त्यही भनिदियो त्यही बेलामा कि हामीलाई अब कोही सरकार छैन, म सबभन्दा माथि हौँ। दोस्रोको नम्बर म कहाँ थिएनन्, मैले पताल पनि लगाएँ, उनीहरूबाट पनि सोध्यौँ, मलाई कोही पनि नम्बर दिएनन्। अनि समितिका सदस्यहरूलाई पनि त्यो नम्बरहरू थिएन। तर चाहिँ उहाँलाई सोधेर चाहिँ हामी गर्नु चाहिँ हामी तयार थिएनौँ भन्ने होइन। पटक पटक चाहिँ तलमाथि गरेका चाहिँ व्यक्तिहरूले कुरा पनि गरियो, तर डाइरेक्ट कुराको चाहिँ मसँग कोही खास भएनन्। नत्र चाहिँ उहाँसँग पनि कुरा गर्न म नकारात्मकमा थिए पनि होइन, आज पनि छैन। तर उहाँसँग डाइरेक्ट सम्पर्क नभएको कारणले गर्दा हाम्रो समितिमा पनि के अरे उनीहरूको के अरे नम्बर पनि थिएन र उहाँहरू पनि आफू चाहिँ चासो पनि लिएको छैन, जस कारणले उहाँको चासो अर्कै थियो। अब के थियो म भन्न सक्दैनौँ। हामीलाई चासो नभएको कारणले गर्दा, हामीले नम्बर नपाइएको कारणले गर्दा उहाँसँग कुरा मात्रै गरेनौँ।
हज समितिका निवर्तमान अध्यक्ष तथा वर्तमान सल्लाहकार ताज मोहम्मद मियाले समेत वर्तमान अध्यक्षले टेन्डर प्रक्रिया नै गलत गरेकाले कम्पनी छनौट गरी भ्रष्टाचार गरेको आरोप लगाएका छन्।
बाट जुन नियत छ त्यो ठिक छैन। तेस्रो कुरो जुन चाहिँ नि छनौट प्रक्रिया, जुन हज यात्रीहरू छनौट प्रक्रिया छ त्यो पनि असंवैधानिक र गैर कानुनी ढङ्गले उहाँहरू चाहिँ छनौट प्रक्रिया चाहिँ आफ्नो मान्छेलाई भर्ती केन्द्रको रूपमा चाहिँ राख्ने उहाँहरूले काम गर्नुभएको छ। त्यो छनौट प्रक्रिया जुन हज यात्रीले छनौट प्रक्रिया छ त्यहाँ पनि ठुलो विवादमा उहाँहरू फस्नुभएको छ। हामीले के गर्थ्यौँ भने जो पहिला दर्ता गरेको छ 1 2 3 4 ल कुनै जिल्लालाई चाहिँ 20वटा दिने, 1 देखि 20 सम्म ल्याऊ, त्यो हामीले फेयर काम गरेका थियौँ। तर उहाँहरूले के गर्यो त्यो सबै छोडेर बुढा खाडा यो त्यो भनेर त्यस्ता किसिमका नाटकहरू गरेर अहिले हज यात्रीहरू कति हज यात्रीहरू छुट्नु भएको छ त्यो उहाँहरूले सायद चाहिँ उहाँहरूको हज यात्राको क्रममा नै उहाँहरूले त्यसको जवाब पाउनुहुन्छ होला। जुन अहिले चाहिँ टेन्डर प्रक्रियामा जुन उहाँहरूले नियत देखाउनु भएको छ त्यो राम्रो छैन।
हज समितिले हज यात्राका लागि व्यवस्था गर्न टेन्डर निकालेको थियो। सामान्यतया सबैभन्दा कम मूल्यमा हवाई टिकट उपलब्ध गराउने कम्पनीलाई टेन्डर दिने प्रचलन रहेको छ। त्यसैगरी टेन्डर प्रक्रियामा सामेल भएका कम्पनीहरूको कुनै असहमति भएमा उजुरी गर्न 7 दिनको समय दिई आशय पत्र निकाल्नु पर्दछ। तर यसपटक हज समितिले कार्यालय बन्द रहेको अवस्थामा शनिबारका दिन कार्यालय बाहिरै बैठक बसेर निर्णय गरेको देखिएको छ। हज समितिको बैठकबारे तयार पारिएको माइनुटमा असार 16 गते शुक्रबार बैठक बसेको उल्लेख छ भने सूचना असार 17 गते शनिबारका दिन बैठक बसेको भनी निकालिएको छ। कार्यालय बाहिर बैठक र टेन्डर स्वीकृति गरिसकेपछि सिधै सूचना प्रकाशित गर्नु लगायतका हज समितिको क्रियाकलापले उसमाथिको आशंका अझ बढाएको छ।
गएन भनेदेखि के हुन्छ र, तपाईँ कम्तीमा जानु हामीसँग। अनि चारजनाको चाहिँ अहिले चाहिँ भर्खरै तपाईँको अगाडिमा टिकट ल्याएर भन्दा भन्दा दिएको छ। टिकट हुन्छ, टिकट गरिदिउँला। एकपटक चाहिँ मैले कुन जहाजबाट, मैले तपाईँलाई जुन जहाजबाट हुन्छ, म त हाजी त होइन, हाजीको लागि जरुरी छ।
हज समितिका अध्यक्ष सोहेब मोहम्मदले हज यात्रीलाई अहिलेसम्मकै सबैभन्दा सस्तोमा यात्रा मिलाएको दावी गरेका छन्। यसका साथै हज यात्रामा जाने समितिका सदस्यका लागि निशुल्क टिकटको व्यवस्था गरिएको छ, जुन आफैमा आर्थिक अनियमितताको उदाहरण हो। हज समितिले हज यात्रामा अनियमितता गरेको आरोप लगाउँदै छानबिनको माग सहित आइतबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत परिसकेको छ। हज यात्राको क्रममा आर्थिक अनियमितता भएको आरोप पहिलो पटक लागेको भने होइन, तर दोषीलाई कारबाही नगरिँदा अनियमितताले प्रोत्साहन पाएको छ भने हज यात्रीले अनावश्यक आर्थिक भार बेहोर्नु परेको छ। असार लागेसँगै रोपाइँ चटारो हुनुपर्ने हो, तर आकाशे पानीको भरमा रोपाइँ गर्नुपर्ने बाध्यताका कारण अधिकांश खेत बाँझै छन्। गत वर्ष असारको तेस्रो सातासम्म 1/3 क्षेत्रफलमा रोपाइँ सकिएपछि यो वर्ष बल्ल 9% जग्गामा मात्र रोपाइँ भएको छ।
भनिन्छ असार मानो रोपेर मुरी उब्जाउने महिना हो। सामान्यतया यो महिनामा किसान खेतमै भेटिन्छन् रोपाईमा व्यस्त। तर यस वर्ष उनीहरू अझै पनि आकाशतिर हेरेरै दिन बिताइरहेका छन्।
पर्याप्त वर्षा नहुँदा उनीहरूले रोपाई गर्न पाएका छैनन्। सिंचाईको सुविधा नहुँदा धान खेती योग्य जग्गा बाँझै छ। कृषि विभागका अनुसार गत वर्ष असारको तेस्रो सातासम्ममा धान रोपाई हुने कुल क्षेत्रफल मध्ये 18% जग्गामा रोपाई भइसकेको थियो, तर यस वर्ष 9% जग्गामा मात्र रोपाई हुन सकेको छ।
अस्ति 15 गतेको हाम्रो धान रोपाईको तथ्याङ्क हेर्दा करिब 9% मात्र धान रोपाई भएको थियो, जुन सोही अवधिमा गत वर्ष 18% थियो। यस अर्थमा यसपालिको धान अलि रोपाई अलिकति मनसुनको कारणबाट अलिकति ढिलो भएको हो कि ढिलो भएको जस्तो देखिन्छ।
कृषिका लागि उर्वर भूमि मानिने काठमाडौँ उपत्यकाका आसपासका जग्गा पनि अहिलेसम्म बाँझै छ। अझ अन्नको भण्डार मानिने तराईको अवस्था पनि उस्तै छ। यस्तै अवस्था रह्यो भने धान उत्पादनलाई नै प्रभाव पार्ने किसानहरूको भनाइ छ। उनीहरूले कृषि उत्पादन दिनानुदिन घट्दै जानुमा राज्यलाई दोष दिएका छन्।
सरकारको त नाम मात्रै हो, गर्ने त आफैले हो सबै। सरकारको यो नाम मात्रै हो, केही गर्ला जस्तो त लाग्दैन र पनि अब यसो सिँचाइको व्यवस्था गरिदिए चाहिँ हुन्छ जस्तो लाग्छ।
9-9 महिनामा फेरिने सरकार होस् वा राजनीतिक दलको घोषणापत्र, नेपालको कृषि क्षेत्रलाई आधुनिकीकरणको वाक्यांश कसैले छुटाएका हुँदैनन्। तर तथ्याङ्कलाई हेर्ने हो भने आर्थिक वर्ष 2073-74 मा मात्रै नेपालले 30 अर्ब रुपैयाँ भन्दा बढीको खाद्यान्न आयात गरेको थियो।
गत वर्षको तथ्याङ्कमा करिब 25 अर्बभन्दा बढी धान चामल नेपालमा आयात भएको तथ्याङ्क रहेको थियो भने यस वर्ष पनि गत अस्ति भर्खरको रेकर्ड अनुसार करिब 30 अर्ब 25-30 अर्बको चाहिँ चामल आयात भएको भन्ने तथ्याङ्क रहेको छ।
कृषिमाथिको परनिर्भरता वर्षेनी बढ्दो छ। कृषि मजदुरको अभाव, परम्परागत खेती र रासायनिक मलको अभावका कारण किसानहरू पनि बिस्तारै यो पेसाबाट विमुख बन्दै गएका छन्। कृषिलाई आधुनिकीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्ने सरकार र राजनीतिक दलले बेलैमा नसोचे खाद्यान्नमाथिको परनिर्भरता दिनानुदिन बढ्दै जाने प्राय निश्चित छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथमा दुर्गा भट्ट, काठमाडौँ।
साताको पहिलो दिन आइतबार 22 अङ्क भन्दा माथिले बढेको शेयर बजार सोमबार 1.79 अङ्कले बढेको छ। सोमबार परिसूचक सामान्य बढे पनि बजार 1543.61 अङ्कमा बन्द भएको छ। परिसूचकमा झिनो सुधार देखिए पनि कारोबार रकममा भने ठूलो गिरावट आएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.72 अङ्कले बढेर 327.65 अङ्कमा बन्द भएको छ। सोमबार 145 कम्पनीको 44,22,89,339 रुपियाँको मात्र कारोबार भएको छ। यसरी नेप्से परिसूचक बढे पनि कारोबार रकममा भने वृद्धि हुन नसक्नुलाई लगानीकर्ता निष्क्रिय बनेको रूपमा विश्लेषण गर्न सकिन्छ। यसै बेला भ्याट कसले तिर्ने भन्ने कुराहरू आउँदा लगानीकर्ताहरू लगानी गर्ने अवस्था नभएको बताएका छन्। ब्रोकर कमिसनमा मूल्य अभिवृद्धि कर लगाउने विषयमा उत्पन्न विवादमा ठूला लगानीकर्ता अल्मलिएका कारण पनि कारोबार रकम घट्नुको मुख्य कारण रहेको विश्लेषकहरूले बताएका छन्। सोमबार कारोबार भएका 8 समूह मध्ये बैंक तथा विकास बैंक समूह बाहेकका सबै समूहमा गिरावट आएको छ। यो समूहमा सुधार आएका कारण परिसूचकमा सामान्य वृद्धि भएको हो। सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्सको सेयर कारोबार भएको छ। सोमबारको कारोबारमा सबैभन्दा बढी फरवार्ड कम्युनिटी माइक्रोफाइनेन्स वित्तीय संस्थाका शेयरधनीहरूले कमाएका छन्। पोखरा फाइनेन्सका शेयरधनीहरूले सबैभन्दा बढी गुमाएका छन्। पछिल्लो समय नेपालको शेयर बजारमा नयाँ सिराबाट बहस सुरु भएको छ। खास गरिकन शेयर बजारमा शेयरमा होइन, भ्याट त मूल्य अभिवृद्धि कर।
मूल्य अभिवृद्धि कर।
पछिल्लो समय नेपालको शेयर बजारमा नयाँ सिराबाट बहस सुरु भएको छ। खास गरिकन शेयर बजारको कारोबारमा भ्याट लगाउने भनिए पनि भ्याटमा गइसकेको बजार छैन। खास गरिकन शेयर बजारलाई वित्तीय बजारको रूपमा लिइने हुँदा भ्याटमा कारोबार नगर्ने पनि भनिन्छ र त्यो नियम पनि छैन। र पछिल्लो समय करदाता कार्यालयले भ्याटमा नगएको र बक्यौता रकम तिर्नुपर्ने भनेर पत्र काटिएपछि एक दिन कारोबार पनि बन्द रह्यो। ब्रोकरहरूले कारोबार ठप्प बनाए र पछिल्लो समय फेरि केही कुरामा सहमति गरेर छलफललाई निरन्तरता दिने भनी कारोबार त अगाडि बढ्यो, तर लगानीकर्ताहरू त्रसित भएर लगानी निकै कम गरिरहेको अवस्था छ। यसैबीच सेयर बजारमा लगानीकर्ताहरूको कस्तो आकर्षण छ भन्ने विषयमा कुराकानी गर्न आज हामीसँग एकजना लगानीकर्ता हुनुहुन्छ, रमेश निरौला। उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम।
हस्, धन्यवाद यहाँलाई।
यो जुन पछिल्लो समयको वातावरणलाई हेर्ने हो भने सेयर बजारको वातावरणलाई, सेयर बजारमा कमिसनमा जुन भ्याट लगाउनु पर्छ भनेर करदाता सेवा कार्यालयले पत्र काट्यो केही ब्रोकरहरूलाई, त्यसपछि यसमा भ्याट लगाइनु हुँदैन भन्ने बहस पनि निकै आयो।
हो,
यसमा भ्याट लगाइनु पर्छ या लगाइनु पर्दैन, लगानीकर्ताको हिसाबले तपाईँले कसरी भन्न सक्नुहुन्छ?
धन्यवाद। यो वास्तवमा यो अत्यन्त टड्कारो प्रश्न हो, अहिलेको समसामयिक प्रश्न हो। वास्तवमा भ्याट, यसको अर्थ नै भ्यालु एडेड ट्याक्स, सेवा अथवा वस्तुमा प्रत्येक स्टेपमा जुन बढ्दै जान्छ, मूल्य बढ्दै जान्छ, त्यसमा मूल्य अभिवृद्धि कर लगाइन्छ। र यो कर भनेको भ्याट अल्टिमेट ट्याक्स पेयर भनेको कस्टमर हो, कन्ज्युमर हो। अब सब्जेक्ट के हुन्छ भने अहिलेको अवस्थामा भ्याट लागू भएको मोटामोटी 10 वर्ष 12 वर्ष भइसक्यो, तर अहिले आएर क्यापिटल मार्केटमा किन भ्याट लगाउने, हिजोको दिनमा नलगाउने, अनि फेरि कस्तो मानसिकताबाट ग्रसित भएर 5 वर्ष अगाडिदेखिको भ्याट लगाउने? कुनै पनि व्यापारीले, कुनै पनि सेवा प्रदायकले अथवा वस्तु प्रदायकले भ्याट तिर्ने होइन, ऊ भ्याट कलेक्टर हो, उसले कलेक्सन गरेर कर कार्यालयमा दाखिल गरिदिने हो, ऊ कलेक्टर मात्रै हो। कहाँ भ्याट लाग्छ सबैभन्दा पहिलो कुरो त्यो बुझ्नुपर्छ।
खास गरिकन त वस्तु बजारमा हेर्ने हो भने पनि कुनै पनि वस्तुको मूल्यमा भ्याट लाग्छ, तर सेयर बजारमा सेयर बजारको सेयरको मूल्यमा नभएर कमिसनमा भ्याट लगाइनु पर्ने भन्ने बस।
एक्ज्याक्टली मूल्यमा भ्याट लाग्छ। म त्यसैमा आउँछु। मूल्यमा, सेयर बजारको मूल्यमा भ्याट लाग्दैन। सेवा अथवा वस्तु, त्यहाँ सेवा प्रदान गरिरहेको छ ब्रोकरले। अब यो वस्तु हो, वस्तुमा भ्याट लगायो भने अलरेडी यहाँ क्यापिटल गेन ट्याक्स छ सेयरमा। सेयरमा के हुन्छ भने टोटल वस्तु त उसको मूल्य होइन नि, उसको त अलरेडी पहिले अगाडि लगानी भइसकेको हुन्छ। जस्तै 100 रुपियाँको सेयर उसले किनेको छ भने त्यो 100 रुपियाँमा भ्याट पनि लाग्दैन, कुनै पनि ट्याक्स लाग्दैन। त्योभन्दा माथि खर्चहरू कट्टा गरेर जुन उसले कमाएको हुन्छ, प्रफिट हुन्छ, त्यसमा 5% ट्याक्स तिरिन्छ।
प्रफिट गेन ट्याक्स भनिन्छ त्यसमा, capital gain tax
त्यसलाई क्यापिटल गेन ट्याक्स भनिन्छ, capital gain tax भनिन्छ। अब त्यो ट्याक्स पनि भर्सके नलगाउने भनेर धेरैपल्ट यो विषयमा बहस भइसकेको छ र इभन म पनि अर्थ मन्त्रालयमा गएर यस विषयमा डेलिगेसन गएको छु, धितोपत्र बोर्डमा गएको छु, राष्ट्र ब्याङ्कमा गएको छु। पटक पटक यस विषयमा धेरैपल्ट कुराकानी भइसकेको छ कि क्यापिटल गेन ट्याक्स नलगाएर यो ट्रान्जेक्सन ट्याक्स लगाउँ। ट्रान्जेक्सन ट्याक्स लगायो भने अझै राम्रो हुन्छ, राष्ट्रलाई पनि राम्रो हुन्छ, तर त्यो ट्याक्स नोमिनल हुनुपर्छ, ट्रान्जेक्सन ट्याक्स। अब त्यो एकापट्टि क्यापिटल गेन ट्याक्स र ट्रान्जेक्सन ट्याक्सको कुरो थियो, अहिले हताश रूपमा भ्याट भनेर भ्यालु एडेड ट्याक्स भनेर लगायो। अब यो ल्याउनुभन्दा अगाडि अब 5 वर्ष अब ठिक छ राज्यले लगायो, अब 5 वर्षसम्म राज्य किन सुतेर बसेको थियो? 5 वर्ष अगाडि यो कुरा किन ल्याएन? त्यतिखेर पनि पटक पटक कुरा उठेको हो। ब्रोकर एसोसिएसन, इभन हामी लगानीकर्ताहरू पनि गएर कुरा गरेको हो। यसमा चाहिँ यो वित्तीय संस्था भएको हुनाले यसलाई पनि वित्तीय कारोबार अन्तर्गत राखेको हुनाले यसलाई चाहिँ भ्याट नलगाउँ भन्ने त्यतिखेर कुरा भएको हो, तर जेन्टलम्यान एग्रिमेन्ट भएको हो, एउटा
अन्तर्गत राखिनुपर्छ। तर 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 यो महालेखा परीक्षकको कार्यालयले बेरिजुमा राख्दै आइरहेको रहेछ।
लिखित केही पनि छैन। बेरोजुमा राख्दै आयो, राख्दै आयो, राख्दै अहिले कमुलेटिभ भएर 5 वर्षको एकाएक ब्रोकरसँग माग्यो। अब यहाँनिर कुरो के हुन्छ भने बुढी मरी भन्ने कुरो होइन, काल पल्ट्यो भन्ने कुरो आयो के। अब 5 वर्षको उनीहरूले कसरी तिर्ने, अब भ्याट कसरी लागू गर्ने, यसमा ठिक छ कमिसनमा लगाउने। सबैभन्दा पहिलो कुरो के हेर्ने भने कमिसन यो एसिया मुलुकमै, एसियाभरिमै ब्रोकर कमिसन नेपालमा बढी छ।
सबैभन्दा पहिले त त्यसलाई साइजमा ल्याउनु पर्यो, किनभने मैले पटक पटक यहाँको
किनभने यो अन्ततः तिर्ने त लगानीकर्ताले हो,
लगानीकर्ताले हो, ultimate tax payer, VAT payer भनेको चाहिँ
अन्तिम उपभोक्ता हुनु पर्यो।
अन्तिम उपभोक्ता हो, त्यो एपेक्स कन्ज्युमर हो, अरूले होइन। त्यसै गर्दाखेरि कसरी लगाउने त भन्दाखेरि सबैभन्दा पहिलो कुरो कुनै पनि लगानीकर्ताहरू अहिलेको अवस्थामा हाम्रो जस्ट 2072 साल वैशाख 12 गतेको जुन महाभूकम्प गयो, महाभूकम्प गएपछि यहाँ धेरै ठूलो सङ्घार भयो, पूर्वाधारहरू जति थिए सबै भत्काएको छ, त्यो पूर्वाधारहरू निर्माण भएको छैन, पुनर्निर्माण भएको छैन। यो अवस्थामा लगानीकर्ताहरूलाई आकर्षण गर्नुपर्ने एउटा दायित्व छ। अर्को 2022 सम्म हाम्रो नेपाललाई चाहिँ विकासशील मुलुकमा लिएर जाने चुनौती सरकारको अगाडि छ। अनि यसरी लगानीकर्ताहरूलाई मनोबल घटाउने कुराहरू ल्याएर र लगानीकर्ताहरूसँग, स्टेक होल्डर्सहरूसँग छलफल नगरेर यसरी ल्याउनु भनेको राम्रो होइन। यो चाहिँ एकदमै
गलत छ भन्न सकिन्छ।
गलत छ, एकदम गलत छ, एकदम गलत छ।
त्यसलाई
अब
लगानीकर्ताहरूको मानसिकतामा लगानी गर्ने वातावरणमा चाहिँ यसले आँच पुर्यायो भन्न सकिन्छ।
आँच पुर्यायो र ह्याभोक क्रिएट गरिदियो के यहाँनिर लगानीकर्ताहरू एकदम असमञ्जस छन्, अन्यलमा छन्, के गर्ने त? अब इभेन लगानीकर्ताहरूलाई त कस्तो फिल भइरहेछ भने होइन यो त हामीले कमाएको पैसामा पो 13% भ्याट लाग्छ, 13% यो र 5% क्यापिटल गेन ट्याक्स भनेको त 18% हो भनेको यो त राम्रो होइन। इभेन लगानीकर्ताहरूले यो कुरो बुझेको छैन। यो बुझाउनको लागि लगानीकर्ताहरूको एसोसिएसन, ब्रोकर एसोसिएसन र स्टेक होल्डरहरू राज्यका निकायले बसेर छलफल गर्नुपर्छ।
तर यी सबै निकायहरू एक आपसमा यो तेरो गल्ती, यो तेरो गल्ती, यो तैँले तिर्ने, यो तैँले तिर्ने भनेर लागिरहेको अवस्था छ नि यो अहिलेको अवस्था।
त्यो भन्न भएन। राज्य भनेको त हाम्रो अभिभावक हो। यो अब यो भयो, हिजोसम्मको दिनमा यस्तो भयो, ए सर 20 अरब बेरुजु बसेको ठाउँमा आयोग गठन गरेर त्यत्रो घोटाला हुँदाखेरि पनि चुप लागेर बस्ने, यहाँ चुप लागेर बस्ने भर्खर थाहा छ नि, अहिले केसै थाहा छ नि ट्याक्सको घोटाला। त्यो ट्याक्स भनेको त आएको ट्याक्स थियो नि, त्यो त वेभर दिएको हो नि, उसले आयोग गठन गरेर त्यसलाई वेभर दिएको हो नि, त अलरेडी आइसकेको पैसालाई त्यस्तो गर्छ भने अब यहाँनिर यदि भ्याट लगाउने नै हो भने को जिम्मेवार? 5 वर्ष अगाडि लगाउनु पर्ने अहिले आएर कुरा गर्छ भने को जिम्मेवार? उसलाई कारवाही गर्नुपर्छ कि पर्दैन?
जबकि ब्रोकरहरू अझै पनि भ्याटमा दर्ता छैनन्,
छैन। यो काम कसको? राज्यको होइन, राज्यका त्यो निकायको पदाधिकारीको होइन, बडीको हो नि।
रेगुलेटरी बडीको पनि त होला नि।
भन्दाखेरि जिम्मेवार को त? कसलाई कारवाही गर्ने? अनि कारवाहीमा के ब्रोकर पर्ने अनि लगानीकर्ता पर्ने?
त्यसैको असर होला है हिजोको आजको भोलिको बजार चाहिँ बजारमा लगानीकर्ताहरूको मनोबल गिरेर कारोबार रकममा पनि निकै गिरेको अवस्था छ नि।
डेफिनेटली अब हो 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 हो। अब हिजोको दिनमा हेर्नुहोस्, 100 करोड भन्दा माथि गएको मार्केट कारोबार भइराखेको, 20 खरब भन्दा माथि पुगिसकेको क्यापिटलाइजेसन, मार्केट क्यापिटलाइजेसन आज 18 खरब भन्दा तल आएको छ। हिजोको दिनमा भल्युम त्यत्रो कारोबार हुने आज 44 करोड भएको छ, 50 करोड भन्दा पनि तल आएको छ। हिजो 24 अङ्कले घट्यो, डाउन भयो, त्यो कसको इम्प्याक्ट भन्दाखेरि भ्याटको इम्प्याक्ट। आज चाहिँ थोरै बढेको छ तर कारोबार घटेको छ। यसले गर्दाखेरि एउटा त्रसित वातावरणको सिर्जना गरिदिएको छ कि मतलब यस्तो किसिमको अन्यलको अवस्था राख्न हुँदैन। अब यो भनेको मैले चाहिँ मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने या कि यो असक्षमताको प्रारूप देखिएको हो या कि उनीहरूले इग्नोर गरिरहेका थिए, त्यसलाई त्यो कारणले गर्दाखेरि आजको यो उनीहरूको करतुत हामी लगानीकर्ताहरूले भोग्नु परिरहेको छ।
अब हामी एकदमै अन्त्यमा पनि छौँ।
हजुर,
लगानीकर्ताको तर्फबाट हेर्दाखेरि सोलुसन के हुन सक्छ?
यसको सोल्युसन चाहिँ मैले देखेको, राज्यले भ्याट लाउँछ भने हामीले केही भन्नु छैन, भ्याट लाउनु पर्छ, भ्याट लाओस्, तर with due process of law र भ्याटको जुन नर्म्स छ त्यो नर्म्सको आधारमा जानुपर्छ। र सबैभन्दा पहिलो कुरो जुन सेवा बेचिरहेको छ ब्रोकरले, सेवा बेचेको कारणले गर्दाखेरि त्यो सेवा कतिको एउटा के जस्टिफाई गर्छ। हिजोको दिनमा मार्केट क्यापिटलाइजेसन सानो थियो, एकदम कम सेयरहरू लिस्टेड थिए। आजको बजार 200 भन्दा बढी कम्पनीहरू लिस्टेड छ, 18-20 खरबको क्यापिटलाइजेसन भइसकेको छ। हिजो 1 करोड पनि कारोबार हुँदैन थियो, 1 करोड, 1.5 करोड, 2 करोड पर डे कारोबार हुन्थ्यो।
आज 100 करोड
आज 100 करोड क्रस गरिरहेको छ। भन्दाखेरि हिजो निर्धारण गरेको यो के अरे कमिसन आज त त्यसलाई रिभ्यू गर्नुपर्छ।
एकदमै छोट्यौँ,
यो धेरै बढी भयो, यसलाई कम गरेर अनि भ्याट लगाउनुपर्छ र सेवामा भ्याट लाग्ने हो। र लगानीकर्ताहरूको लागि चाहिँ म यो भन्छु, कोही पनि नआत्तिनुहोस्, यसमा यो हाम्रो सेयरमा भ्याट लाग्ने होइन, हाम्रो मुनाफामा भ्याट लाग्ने होइन, हाम्रो टोटल रेटमा भ्याट लाग्ने होइन। जुन ब्रोकरलाई हामीले कमिसन तिर्छौँ त्यो कमिसनमा 13% भ्याट लाग्ने हो, त्यो कमिसन चाहिँ घट्नुपर्छ भन्ने मान्यता हो मेरो।
हस् त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, सबैभन्दा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो ठामका ठाम कार्यक्रममा मलाई बोलाएर जुन मेरो विचार राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्छु र सम्पूर्ण लगानीकर्ताको तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्, thank you.
हामीसँग हुनुहुन्थ्यो सेयर लगानीकर्ता रमेश निरौला। सेयर बजारमा यति बेला लगानीकर्ताहरू अन्यल भएको अवस्था देखिएको छ। खास गरी भ्याट सम्बन्धमा अन्यल हुँदा लगानीकर्ताको आकर्षण घटेको देखिएको छ। त्यसैले यो बजारमा सम्बन्धित निकायले ध्यान दिएर छलफल गरी निर्णयमा पुग्नु जरुरी देखिन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरुमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।